हिजो चाहिँ एउटा 3.5 वर्षको बच्चा आएको थियो। त्यो बच्चा पहिला पनि आएको, लडेर चाहिँ निधारमा चाहिँ काटिएको थियो। त्यो चाहिँ सुचरिङ गरेको लगाएको थियो, टाँका लगाएको थियो। हिजो खोल्न आएको थियो, घाउ निको भइसकेको थियो। अनि 3.5 वर्षको, अब उसको दिमागमा चाहिँ, मनमा चाहिँ पीडा थियो कि पहिलाको पीडा, त्यो सुचरिङ गर्ने बेलाको पीडा चाहिँ मनमा थियो। आज पनि त्यत्तिकै पीडा हुन्छ भनेर यति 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 झट्किरहेको झट्किरहेको थियो होइन। बल्ल तल्ल चाहिँ सुचरिङ चाहिँ रिमुभ गरियो। अनि कस्तो मिठो के तोते बोलीमा बच्चाले भन्यो कि आफ्नो मम्मीलाई, तिमी त उहाँलाई राम्री छिन् भन्दै थियो त, यिनी त राम्री छैनन् भन्यो कि। कस्तो तोते बोले, तर बोल्न चाहिँ कति स्पष्ट रूपमा बोले कि। म चाहिँ सोच्दै थिएँ उसको चाहिँ दिमागको विकास चाहिँ राम्ररी हुँदैछ अथवा भइरहेको छ भनेर सोचिराखेको थिएँ कि, किनकि उसले चाहिँ रिलेट गरिराखेको थियो नि त, पहिला घरमा के कुरा भएको थियो होइन, चाहिँ राम्रो भनेको नराम्रो भनेको त्यो कुरालाई ठ्याक्क उसले चाहिँ त्यो सिचुएसनमा चाहिँ रिलेट गरिराखेको थियो कि। उसको चाहिँ दिमाग चाहिँ एक्टिभ भइराखेको थियो, चलिराखेको थियो जस्तो लाग्दै थियो कि। भनेको दिमागको विकास राम्रो भएको थियो अथवा भइरहेको छ कि उसको ग्रोथ चाहिँ राम्रो भइरहेको छ। उसले चाहिँ पछिल्लो कुराहरूलाई अहिलेको घटना तथा परिस्थितिसँग चाहिँ जोड्न सकिराखेको छ नि त, रिलेट गरिराखेको छ, सम्झिन सकिराखेको छ, कनेक्ट गर्न कि त्यो सकिराखेको छ नि। त्यो भनेको चाहिँ दिमागको विकास राम्रो भएको छ अथवा हुँदैछ भनेर चाहिँ त्यो सङ्केत दिन्छ कि। कस्तो मिठो बोली, तोते बोली, फेरि स्पष्ट के, तिमी त राम्री छिन् भन्दै थियौ, यिनी त राम्री छिनन्, निकी छैनन्।